भनेको चाहिँ बाहिरी नैतिकता वा बाहिरी रूपमा देखिने असलपन होइन। त्यसो भए साँचो परिवर्तन चाहिँ के हो त? निकोदेमसलाई येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। साँचो परिवर्तन भनेको चाहिँ नयाँ गरिने कुरा हो, नयाँ हुने कुरा हो, पूर्ण रूपमा नयाँ पारिने कुरा हो र नयाँ जन्मको कुरा यहाँनिर हामी पाउँदछौँ। साँचो परिवर्तन भनेको सुधार होइन। साँचो परिवर्तन भनेको चाहिँ नराम्रो कुरा गर्न छोड्नु, अबदेखि अलिकता अलिकता राम्रो कुरा थप्दै जानु भन्ने कुरा चाहिँ होइन। साँचो परिवर्तन सुधारको कुरा होइन। तपाईँ र मेरो बानी व्यवहार, बोली अथवा चाहिँ हाम्रो बाहिरी चरित्रलाई सुधार्दै जानुलाई चाहिँ साँचो परिवर्तन भनिन्छ। साँचो परिवर्तन पूर्ण रूपमा भित्रदेखि हामीलाई नयाँ पारिने, नयाँ सृष्टिको रूपमा परमेश्वरको शक्तिद्वारा हामीलाई नयाँ पार्ने कुरा हो। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा हामी पढ्छौँ भने त्यहाँनिर भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसले सुधार हुने कुरा बताउँदैन, यसले बिस्तारै बिस्तारै नराम्रोबाट राम्रो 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 हुँदै जाने कुरा बताउँदैन। यसले त एकदम टोटली पूर्ण रूपमा परिवर्तनको कुरा गर्छ, पूर्ण रूपमा नयाँ हुने कुरा गर्छ। अनि हामी फेरि 6 पदमा हेऱ्यौँ भने चाहिँ साँचो परिवर्तन आत्मिक कुरा हामी पाउँदछौँ। शारीरिक कुरा र आत्मिक कुरालाई यहाँ कन्ट्रास्ट गरेको छ र चाहिँ एक अर्काको अपोजिट, एक अर्काको विपरीत यहाँनिर उल्लेख गरेको पाउँछौँ। यसकारणले साँचो परिवर्तन बाहिरी देखिने कुरा भन्दा पनि सबैभन्दा पहिला भित्रको नयाँ परिवर्तन र आत्मिक परिवर्तन, आत्मिक जन्म भन्ने हामी बुझ्दछौँ। साँचो परिवर्तन भनेको चाहिँ इजकिलले भने जस्तै ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिने हो, ताकि त्यो हृदयले परमेश्वरलाई खोज्दछ र परमेश्वरलाई प्रेम गर्दछ। एफिसी 2:5 बताए जस्तै साँचो परिवर्तन भनेको पापमा मरेको पापी मानिसलाई परमेश्वरले आफ्नो अनुग्रहद्वारा जीवित पार्नु हो र अब उसले परमेश्वरलाई देख्न सक्छ, परमेश्वरलाई प्रेम गर्न सक्छ, परमेश्वरप्रति आफ्नो पापको पश्चाताप गर्न सक्छ। अनि यी सबै कुरा हामी हेर्दै गर्दाखेरि बाइबलमा अरू धेरै चित्रहरू पाउँछौँ जसले हामीलाई साँचो परिवर्तनको चित्र अथवा चाहिँ साँचो परिवर्तन के हो भन्ने कुरालाई हामीलाई बुझ्न सहायता गर्छ। साँचो परिवर्तन भित्र हृदयदेखि आउने कुरा, भित्र हृदयदेखि उसको स्वभाव र हृदयको पूर्ण परिवर्तन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरू सबैजनाले याद गर्नुहोस्, येशू तपाईँको जीवनलाई सुधार गर्न आउनुभएको होइन। जबसम्म कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यसले शर्त बताउँदैछ, परमेश्वरको राज्य देख्नको लागि ऊ नयाँ गरी जन्मिनुपर्छ, उसको हृदय साँचो रूपमा परिवर्तन हुनुपर्दछ। किन? किनकि हरेक मानिस पापमा मरेको छ। एफिसी 2:1 भन्छ, मरेको मान्छेले देख्न सक्दैन, मरेको मान्छेको देख्ने क्षमता छैन। आत्मिक रूपमा मरेको मान्छेले परमेश्वरका असल कुराहरू कहिले पनि उसको आफ्नो सामर्थ्यमा देख्न सक्दैन। परमेश्वरका असल कुराहरूको उसको लागि चाहिँ पर्दा हालिदिएको जस्तो हुन्छ, उसले ती कुराहरू देख्न सक्दैन। त्यसो भए कसले जन्माउनुहुन्छ त? यसको अथर अथवा चाहिँ यसको कर्ता को हुनुहुन्छ त? कसले यो पापी मानिसमाथि नयाँ जन्मको काम गर्दै हुनुहुन्छ? अवश्य नै परमेश्वरले गर्नुहुन्छ। परमेश्वर पिताले नै मानिसलाई नयाँ जन्म, उसको हृदयको परिवर्तन, साँचो परिवर्तन दिनुहुन्छ। नयाँ जन्म परमेश्वरले दिनुहुन्छ, साँचो परिवर्तन परमेश्वरले गर्नुहुन्छ। यो उहाँको कार्य हो, यो उहाँको काम हो र उहाँ नै यसको जिम्मेवार हुनुहुन्छ। उहाँले नै मानिसलाई उहाँको आफ्नो सार्वभौममा, नयाँ जन्ममा, साँचो परिवर्तनमा उहाँले ल्याउनुहुन्छ। जसरी हामी आफ्नो शारीरिक जन्मको लागि हामी केही पनि गर्न सक्दैनौँ, हामी यो संसारमा जन्मिनको लागि हामी कसैले पनि हाम्रो तर्फबाट केही पनि गरेको होइन। त्यसरी नै आत्मिक जन्म पनि हामी आफ्नो तर्फबाट हामीले केही पनि गर्न सक्दैनौँ। यो सार्वभौम परमेश्वरको सार्वभौम इच्छा, यो परमेश्वरको कार्य हो, परमेश्वरले गर्नुहुन्छ। तर नयाँ गरी जन्मिएको व्यक्तिको त्यसको चिन्ह हुन्छ। जसरी हावाको हामी हेर्छौँ भने हावाको के पाउँछौँ भन्दाखेरि त्यसको इफेक्टहरू, प्रभावहरू हामी देख्छौँ। हावा चलेछ है भने तपाईँलाई कसरी थाहा हुन्छ?
तपाईँले बाहिर हेर्नुहुन्छ अनि बाहिर हेर्दाखेरि त्यो रुखहरू पातहरू हल्लिएको तपाईँले देख्दाखेरि हावा चल्दैछ है हावा भन्ने तपाईँ थाहा गर्नुहुन्छ। अनि नयाँ गरी जन्मिएको व्यक्तिको पनि त्यस्तै हुन्छ। कति बेला ऊ नयाँ गरी जन्मियो थाहा हुँदैन हामीलाई, कुन क्षणमा जन्मियो थाहा हुँदैन हामीलाई, तर ऊ नयाँ गरी जन्मेको छ कि छैन भन्ने कुरा त्यसको चिन्हहरू हुन्छ। त्यसो भए के हो त ती चिन्ह? यूहन्नाले आफ्नो पहिलो यूहन्नाको पत्रमा परमेश्वरबाट जन्मेको त परमेश्वरबाट जन्म पाएको, नयाँ जन्म पाएको मानिसको पाँचवटा चिन्हहरू उल्लेख गर्छ। पहिलो चिन्ह चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ। येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ। पहिलो यूहन्ना 5:1 त्यहाँनिर भनेको छ, येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो भनेको छ। तर अझै त्यहाँनिर हामीले टिबिएस बाइबलमा हेर्छौँ भने परमेश्वरबाट जन्मिएको हो भनेर बताएको छ। यूहन्नाले भन्छन् कि परमेश्वरबाट जन्मेकोले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी स्वीकार गर्छ। अर्थात् बाइबलले येशूको बारेमा जे सत्यता भनेको छ त्यो सत्यतालाई त्यो व्यक्तिले स्वीकार गर्छ। यसकारणले ऊ नयाँ गरी जन्मेको हो कि होइन भन्दाखेरि बाइबलले भनेका सत्यता, ख्रिस्टको सत्यतालाई उसले स्वीकार गर्छ कि गर्दैन, त्यो कुरामाथि उसले विश्वास, साँचो विश्वास राखेको छ कि छैन, उसको विश्वास साँचो छ कि छैन भन्ने कुरा माने राख्छ। याद गर्नुहोस्, येशूको बारेमा भनेका केही कुराहरू मात्र होइन, येशूको बारेमा भनेको बाइबलका सबै सत्यताहरूले स्वीकार गर्छ गर्दैन। धेरैजना यस्ता मानिसहरू छन् जसले भन्छ येशू उद्धारकर्ता हुनुहुन्छ, येशू मुक्तिदाता हुनुहुन्छ, हामी नै स्वीकार गर्छौँ, तर येशू प्रभु हुनुहुन्छ, मानिसहरूले यो कुरालाई बेवास्ता गर्छ। जब येशू प्रभु हुनुहुन्छ भन्ने कुरा आउँछ, मानिसहरू यो कुरालाई स्वीकार्न चाहँदैन, किनकि ख्रिस्टको प्रभुत्वमा आफूलाई समर्पित गर्न चाहँदैन। यसकारणले हामी पहिलो कुरा हेर्छौँ, विश्वास देखिन्छ। ख्रिस्ट येशूको माथि उसको साँचो विश्वास के हुन्छ, प्रकट हुन्छ। नयाँ गरी जन्मेको, जसलाई परमेश्वरले हृदयबाट परिवर्तन गर्नुभएको छ, उसले विश्वास गर्छ, ख्रिस्ट येशूमाथि विश्वास गर्छ। दोस्रो कुरा, ऊ पश्चातापको जीवन जिउँछ। ऊ पाप गरिरहँदैन, ऊ पापदेखि फर्किएर, ऊ पापदेखि परमेश्वरतर्फ फर्किएर जीवन जिउँछ। पहिलो यूहन्ना 3:9 पदमा त्यहाँनिर भनेको छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ। परमेश्वरबाट जन्मेको व्यक्तिले पाप गरिरहँदैन। यसको मतलब नयाँ गरी जन्मेको व्यक्तिले कहिले पनि पाप गर्दैन भनेको होइन, तर पाप गरिरहँदैन मतलब त्यो पापमा डुबिरहँदैन। उसलाई पाप मिठो स्वादिलो उसलाई लाग्दैन, ऊ पापप्रति घिनाउँछ, उसलाई पाप चाहिँ नमिठो लाग्छ, उसलाई पाप चाहिँ एकदम नराम्रो लाग्छ, ऊ त्यो पापमा सङ्घर्ष गर्छ। यद्यपि उसको जीवनमा कहिलेकाहीँ ती पापहरूमा ऊ गिर्छ, तर उसले फेरि पश्चाताप गर्छ अनि ऊ परमेश्वरतर्फ फर्किन्छ। एउटा पश्चातापको जीवन जिउँदछ। उसले पापलाई घृणा गर्छ, पापसँग मित्र भाव राख्दैन, पापसँगको शत्रुतामा जिउँछ। उसले पापलाई मित्रको रूपमा हेर्दैन, पापलाई चाहिँ पर फाल्नुपर्ने, त्याग्नुपर्ने, मार्नुपर्ने कुराको रूपमा हेर्छ। ती गर्दा गर्दै कतिपटक पापमा गिर्दाखेरि ऊ फर्कन्छ, रुन्छ, पश्चाताप गर्छ र आफ्नो जीवनलाई फेरि परमेश्वरको वचनतर्फ डोर्याउँछ। तेस्रो कुरा, नयाँ गरी जन्मिएको व्यक्ति जसले साँचो परिवर्तन पाएको छ, उसको हृदयको परिवर्तन भएको छ, ऊ चाहिँ धार्मिकतामा चल्छ भनेर यूहन्नाले पहिलो यूहन्ना 2:29 पदमा भन्छ। यूहन्नाले भन्छ उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ। धार्मिकतामा चल्ने, ऊ पापसँग घृणा गरेर पापसँग ऊ शत्रुताको जीवन मात्र जिउँदैन, ऊ परमेश्वरको वचन, परमेश्वरको धार्मिकता, उहाँको धार्मिक वचनहरूको मित्रतामा जिउँछ। उसलाई त्यो मिठो लाग्छ, उसलाई त्यो असल लाग्छ, उसलाई त्यो राम्रो लाग्छ, ऊ त्यो कुराप्रति एकदमै समर्पित हुन्छ। उसलाई प्रभुको वचन, परमेश्वरको वचन पालन गर्ने कुरामा चाहिँ ऊ खुसी र आनन्द मनाउँछ। उसलाई कहिले पनि बोझ जस्तो लाग्दैन। कस्तो आज्ञा दिनुभयो येशूले, मेरो स्वतन्त्रताहरू म अभ्यास गर्न पाउँदिनँ भन्दैन उसले। उसले येशूका वचनहरू, येशूका आज्ञाहरू, येशूले दिनुभएका आज्ञाहरूलाई आनन्दपूर्वक पालना गर्दै धार्मिकता र पवित्रताको जीवन जिउँछ। चौथो, चर्च झुन्डलाई प्रेम गर्छ। चर्च झुन्डलाई प्रेम गर्छ। पहिलो यूहन्ना 4:7, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यदि कसै चाहिँ साँच्चै भित्र हृदयदेखि परिवर्तन भएको छ, साँचो गरी परिवर्तन भएको छ, ऊ रिजेनेरेट भएको छ, ऊ नयाँ गरी जन्मिएको छ भने उसले परमेश्वरका मानिसहरूलाई, उहाँको चर्चलाई प्रेम गर्छ। ऊ स्वार्थी जीवन जिउँदैन, ऊ आफूलाई चर्चदेखि अलग गरेर जीवन जिउँदैन। कतिजना यस्ता व्यक्तिहरू तपाईँ पाउनुहुन्छ, म येशूलाई प्रेम गर्छु, तर उनीहरू कहिले पनि चर्च आउन चाहँदैन, चर्चका झुन्डहरूसँग नजिक हुन चाहँदैन। यदि आइहाल्यो भने पनि जय मसीह अन्तिम प्रार्थना हुँदै गर्दाखेरि छैन मान्छे, होइन, उनीहरूलाई कुनै वास्ता छैन। कतिजना फेरि यस्तो पनि सोच्छ कि मेरो सम्बन्ध त परमेश्वरसँग हो, म परमेश्वरसँग सम्बन्ध गर्न, सङ्गति गर्न चर्चमा आएको, अरू मानिसको त मतलब छैन। परमेश्वरले हामीलाई उद्धार दिएर आफ्नो परिवारमा ल्याउनु भएको छ। ख्रीष्टले हामीलाई उहाँको शरीरका अङ्ग बनाउनु भएको छ र एक अङ्गले अर्को अङ्गलाई प्रेम गर्छ। नयाँ गरी जन्मेको व्यक्तिसँग चर्चप्रतिको तिर्खा हुन्छ, भोक हुन्छ, प्रेम हुन्छ। ऊ चर्चको लागि आफ्नो जीवन समर्पण गर्न तयार हुन्छ। ऊ चर्चका मानिसहरूको लागि, उसले मानिसहरूको सेवाको लागि आफूलाई समर्पण गर्छ। पाँचौँ कुरा, संसारमाथि विजय प्राप्त गर्छ। पहिलो यूहन्ना 5:4 पदमा हेर्छौँ भने त्यहाँनिर भनेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। उसले विश्वासद्वारा संसारमाथि विजय प्राप्त गर्छ। ख्रीष्ट येशूको सामर्थ्यद्वारा संसारमाथि उनले विजय प्राप्त गर्दछ। संसारमाथि विजय भनेको के हो? शैतान र शैतानले यो पतित संसारमा राखिदिएका छल र दुष्टताहरूमाथि ऊ निरन्तर विजयको जीवन जिउँछ। ऊ संसारका कुराहरूदेखि बहकिन्न, संसारका लोभ्याउने कुराहरूतिर ऊ लागि हिँड्दैन। त्यो परीक्षा आउँदैन भनेको होइन, तर ऊ त्यसको लागि आफ्नो विश्वासलाई, आफ्नो विश्वासको स्वीकार युक्तिलाई उसले छोड्दैन। आज धेरै जवानहरूले म ख्रीष्टमा विश्वास गर्छु भनेर भन्नुहुन्छ, तर उहाँहरू चाहिँ आफ्नो करियरको लागि ख्रीष्टलाई छोड्न तयार छ, ख्रीष्टको मण्डलीलाई छोड्न तयार छ। दुःख लाग्दो कुरा। यसको मतलब सबैजना चाहिँ विश्वासी होइन भन्न खोजेको होइन, तर यो दुःख लाग्दो कुरा हो। ऊ संसारको लोभ, संसारको प्रतिष्ठा, संसारमा शैतानले राख्ने प्रभावहरूद्वारा, छलहरूद्वारा ऊ छल्लिन, यी सबै कुरामा ऊ विजयको जीवन जिउँदछ। यी पाँचवटा कुरा नयाँ जन्म पाएका मानिसहरूको चिन्ह हो। र यो प्रत्येक पदहरूमा तपाईँले हेर्नुभयो भने यहाँनिर भनेको छैन कि यसो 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 भयो भने उसले नयाँ जन्म पाउँछ भनेको छैन, ऊ परमेश्वरबाट जन्मिन्छ भनेको छैन, तर परमेश्वरबाट जन्मिएको हुन्छ र जन्मिएकोले यसो गर्छ। मतलब यो चाहिँ परमेश्वरबाट जन्मेको कुराको चिन्ह।